चिटी जाम्टो सबै बोकेर है।
मै अब यसो मिना करा छेरा फोन क्या।
यताको बोक्नुको लागि यसरी तानेर चलाउनु थियो यसरी।
ए कस्तो अनुभव भएको त नि ससुरा बेला कसरी बोकिन्छ। हेलो साथीहरू सबैजना नमस्ते झोरली है। म चाहिँ अहिले टक्क तनहुँको देवघाट गाउँपालिकामा भ्लग स्टार्ट गर्छ। देवघाट 2 ठ्याक्कै खाल्टेबाट भ्लग स्टार्ट गर्छ नदीको किनारबाट छेउबाट। अनि हिजो चाहिँ म अब त्यस्तै बेलुका बेलुका दिउँसो दिउँसो आइपुग्छ भने बेलुका हल्का टुच्चो सानो भ्लग स्टार्ट भयो। खासै त्यस्तो त भएन है। अनि अहिले चाहिँ बिहानै बिहानै भ्लग स्टार्ट गर्दैछौँ। अनि हेर्नु होला यहाँ चाहिँ अब यता घरको घर है ससुराली। अनि यता चाहिँ रोटी पोल्दै हुनुहुन्छ बुझेले। अनि आज हामी कहाँ कहाँ जान्छौँ साथीहरू सबैजना सबै देखाउँछौँ है हामी चाहिँ आज। ल यता चाहिँ बुझे रोटी पोल्दै हुनुहुन्छ। यहाँ बुझेको रोटी चाहिँ नराम्रो भएछ कि यो चाहिँ त्यहाँबाट चाहिँ अलिक राम्रो भएछ। ल
आज त बुझेको रोटी त राम्रो भएको छ। खानै पर्छ रोटीमा। हजुर दिदी त के आज मेरो रोटी मिलेको छैन के पुट्टु सबै मिल्थ्यो के भएको सँगसँगै बिनाको यस्तो गरेर।
ल कोही चाहिँ मासु पनि चिङ्नु चिङ्नु खाने नै
ओ त्यो दबाई अलिअलि कुट त।
मिलेन है,
फुल्लिन त फुल्ले ह छुट्टे ह।
चुट्टे ह।
अनि यो पानी थप्यो भने बाक्लो हुन्छ होला, अझ पातलो हुन्छ मिल्ने।
यही थिच्ने कि अर्को?
त्यहाँ पानी हालेर निचो हुन्छ। त्यहाँ पानी छैन, यता छ पानी।
त्यही थिचौँ त अलिअलि।
पुट्टु दिदीलाई पानी ए मुन्या
ल हेर्नु होला साथी, यो चाहिँ अर्ग्यानिक हाम्रो औषधि है, यो रोटीमा हाल्ने औषधि। ल हेर्नु होला यो चाहिँ सिमलको जरा भन्छ क्या हो।
जरा कुरी हुँदो
हाई दिदी।
माथि
यसलाई माकिमकोले बुझे
अझै उसो चन्द्र
कस्तो भिडियो
ए जाब रोटीको भिडियो जाब।
ए हिरान बुझे लाङ्ला यिनीहरू क्या सेज मजाले।
अलि हाल्ने मम्मी,
है अलि नहाल्ने अहिले त एकछिन पछि हाल्ने।
यहीँ यसरी राख्छु है।
सोको चाहिँ सोध्दै
भात गर्नुपर्छ क्या बस हुन त भात त अलिअलि बसाले नै हुन्छ होला।
ल यहाँ चाहिँ बिहानै भदैले टक्क मासु पकाउँदै हुनुहुन्छ लोकलको है,
होला तुला पैसा मैले साइड
लोकल कुखुरालाई हेर्नु होला साथीहरू। यहाँ चाहिँ बुझेल
यो त मिला रहेछ साइड मिलान होला।
गुमारले टक्क रोटी पोल्दै हुनुहुन्छ।
माना खानु यानी खानु यानी न
काटेर हाल न।
उति ल्याउनु नि त
खुला
के
ए मसाङको
काट्नलाई के
त्यो सम्राट मसला हाल्यो भने त भवाङ्ग बसाएर बस्छ।
हालिदिइहाल्ने
हुन त लास्टमा हो कि हाल्ने होइन र।
भने
सानो त मोबाइल लिएछ नि।
ए हो चाको रनार्छ नि अझै उसको छिने न मान्ने
ओके
अल्ला अल्ला नुन क्याले नत्र छिने न
भोलि हामी जाँदा उतैबाट उतै हिँड्ने होइन र?
छिने
उतै हिँड्ने
खुरु खुरु नुन के दिए बारू छामै को सानो सानो लागेर
रोटी।
त्यहाँबाट उताबाट उता पोल्छ है घरमा नि त्यहाँ
यहाँबाट यत्रो रोटी बोकेर जानु पाएन क्या अन्त।
यता सेनामेनाहरू छ नि त्यतातिर भयो।
ए अचार मिना तर
मै अब यसो मिना करा छेरा फोन क्या।
ए खेरा खोला नुन त वस्तु अलि हाल्दैछ न त इमा
ल
चिलको आचिलले के हिटा
उम्लियो के सोल्टी उचाल्नु ढिलो हुन्छ फेरि।
कालो जोस्मी
उसे डुङ्गरो काउ न, उसे डुङ्गरो काउ न डुङ्गरो
कालो
ओ डुङ्गरे बारू खाले नत्र हुन्न मछानी छ
अहिले फेरि यस्तो भयो भने हुन्छ नि।
सक्छ कि मान्छे के को हुन्न र
यसो लि चाहिँ काली खेँच काली छ नि यसो मछानी के छ।
दिमाग लाउनु पर्ने साथीहरू यार, यस्तो केही लाउँछ।
तालो ल्याउँछ रे बाबुले। छराएको छ माछा भइसक्यो
माछा खाइदिए
कता राख्दैन यसलाई?
होला डन काछिन काछिन भनेर मेरो जोस हुने।
यता राखेर
आलो बाबु भित्रै
बरु छोप्ने, कसले छोप्ने हो?
ल उहाँ चाहिँ कोदो टिप्दै हुनुहुन्छ। ल साथी त्यो पारीको त्यो ठ्याक्कै त्यो पारी छ नि, त्यो पारीको बाटो चाहिँ गैँडाकोट जाने बाटो है साथीहरू। उता चाहिँ नवलपरासी, यता चाहिँ तनहुँ, ठ्याक्कै काली नदीले छुट्याएको छ।
लोकल भने
यहाँ चाहिँ दुला बाबुले ससुरा ल्याएर फर्स्ट चार्ज के पकाउनु लाँदैछ अरे, तरकारी पकाउँदैछ। ल बिहान पनि हानेको अहिले पनि
बिहान पनि पकाएन, बिहान पनि के
सानो सानो खोजेर ल्याइदेऊ त
नयाँ भान्जा बाबुले बनाएको मिठो हुन्छ होला खाने है।
होइन होइन पर्दैन, तर एकदम हुन्छ।
नयाँ भान्जा बाबु अलिक मिठो बनाऊँ है, ससुराली चखाउनु पर्छ फेरि, ससुरालीलाई मिठो बनाउनु पर्छ।
मेसिन भएको त्यो आइहाल्थ्यो।
आउँछ त नि त्यो त। पछि दिशादिन चुक्लाटे टाल क्या, अट्न त अट्छ, चलाउनु मिल्दैन के सबै।
मिमी
रसिने हुन्छ गाउँले होला, काई गिलास रसिने हुन्छ गाउँले मलिस
न ए तोला
निस्किने क्या त्यो साला बाबु जानु।
यसले पनि सिरानी हालेको
त्यो बाटो खै कहिले बिरलले च्यालेन्ज यही हो कि जाने।
तेल निस्केको है।
पानी निस्केको
यताको बुङ्गुलाई यसरी तानेर चलाउनु थियो, यसरी ठिकै किरा नै हुँदो।
खतरा रहेछ मान्छे त यार, बाबा नै खतरा रहेछ कि। बेस त कालो छ त।
मैले के हेर्नु हेर्नु भनेको।
त्यो त घाममा सुकायो भने तपाईँ एकचोटि मजाले त्यो यो थालमा हुन्छ केमा हालेर सुकाउँछ। छानी हुन्छ नुन, त्यो
ल नुन आइहाल्छ त्यहाँ, नुन धेर नहालौँ है फेरि भान्जा सिधीले नुन धेर चड्का हालेछ भन्ला फेरि।
नुन चाहिँ काहीँ म त एकदम एकुरेट हो।
माथि चाहिँ हालेको हाले मरमसला, तल चाहिँ आगै बलेन।
आगो धेरै चर्को नगर्ने कि यत्तिकै ठिक्क छ, चाँडो अट्छ कि।
ल ठिक।
यो पैसा आएको त नि आधा जग्गा
ल हेर्न ल साथीहरू, मरमसला अदुवा लसुन पेस्ट छैन क्या हो।
त्यही हो।
सिलौटामा पिनेको दुई फाप ल्याएको रहेछ ल साथीहरू। ल ज्वाइँ यो त डुप्लिकेट पऱ्यो है भन्दा थिएँ, पिरो नहुने होला क्या।
सुकुटी।
ल सम्राट मसला आज चलेकै सम्राट मसला है साथीहरू, नेपालमा चलेको जम्मा 10 पर्छ क्या रु, फेरि रु 10मा, रु 10मा पाइन्छ।
बिहान त जाँड खाइदिएछ।
खै 10 रुपियाँ पनि लेखाएको रहेछ कि यहाँ त।
5 लेखेर 10 बजी।
अझ यहाँ त 5 लेख्दो रहेछ अनि 10 रुपियाँ खाँदो, 5 रुपियाँ खाँदो रहेछ एउटा पोकामा नि है। ल बवाल लेख्यो त अहिले त।
भित्र लाग्दैन म यहाँ बसिरहनु।
ल यहाँ चाहिँ प्याकिङ गर्दैछौँ है सामानहरू। यो चाहिँ अलि माथि राजुको ससुराली भन्दा अलि माथि गाउँमा लान्छ कोसेली। यहाँ चाहिँ प्याकिङ भइसक्यो रोटीहरू, हेर्नु ल टक्क लाएर है। यहाँ रोटीहरू छ, यहाँ मासु।
ए बाइक त बाइकमै होला।
ल अहिले चाहिँ ससुरालीबाट बिदाबादी गर्न लागेको साथीहरू, हामी फेरि अर्को आम डाँडा भन्ने ठाउँमा जाँदैछु। ल जेठो नुले भएर है, ल नुले अब पिरा पनि आलु है, ल ल जेठो भएर है।
हामी त
उकालो उकालो जम्मै चेसा गरेर छन्।
10 हुँदैन।
ल हामी त गयो, ल बिस्तारै है। ल सेमहटाङ नि कान्छ हो, अब पिरा गाडु भयो थान्ने हस्। ओइ बाइक राख्छ। ल यहाँ चाहिँ फोटोसुट हुँदैछ है साथीहरू, सर लाएर हिमालको लागि। आमा कति राम्रो हिमाल देखेको छन् क्या, ल हेर्नु ल।
नेक्स्ट।
कस्तो छैन
ल हेर्नु साथीहरू, हाम्रो ससुराली गाउँ यही हो। ल
हो त्यसरी राख्नु, यस्तो गर्नु न, यस्तो गरेर यस्तो यस्तो गरेको गर्नु है, म भिडियो
त सोल्टीको पोस्ट चाहिँ दामी छ है यहाँ।
यस्तो है।
बनाउँछु। यो यतै फालिदिनु भयो।
उतातिर अलिक मान्छे
एकछिन है, म 1 2 3 गर भन्छु अनि हजुरले मैले 1 भन्छु 2 भन्छु, यस्तो गर्नु है 3सम्म है।
ए ठ्याक्कै। ल हेर्नु साथीहरू, ल है साथी, हाम्रो ससुराली गाउँ यही हो। ल हेर्नु होला, माथि डाँडाबाट म खिच्दैछु, ससुरालीको डाँडाबाट हिमाल देखाउँदैछु।
बिरालो पनि हुँदैन अर्ग्यानिक गाउँमा
ए ल तपाईँले खान्छ, ल खा, ल ल यतै यतै।
बड्कामा भात खायो भने खा।
ल हाम्रो पुसाइँ चाहिँ एकदम
सानो मान्छे सानो ठाउँ खान्छ कि म त्यसो भए। अझ हेर्नु हेर्नु वरिष्ठ भइसक्यो भातै खानु।
बलिष्ठ हो। ल
यो चाहिँ प्योर लोकल है साथी, प्योर लोकल भन्छ, टेस्टी भए। राजु भाइ कोसेली बोक्नु पऱ्यो कि यहाँ ससुरालीबाट आएको है। यहाँ चाहिँ राजुको ससुरालीमा आएको है साथीहरू। यहाँ चाहिँ कोसेली पुरै अब बुढीलाई दोष दिनुहुन्न कि आफूले बोक्नुपर्छ। नम्लो पनि चाहिन्छ भने दिन्छु कि काँधमा हालिदिनु ल ल ल नुले भएर यता जाने
यताबाट जाने, यताबाट छ बाटो।
जान्छु ल
ल नुले भाइ।
बाजु बाबा चाहिँ मुनि है नुमा
ए कस्तो अनुभव भएको त नि ससुरालीबाट कोसेली बोकिँदा।
खाना खाना हेर्नु न
ल यसो जान्छ अब यहाँ भदाको ससुराली आएको होइन, कोसेली बोकेर हिँड्दा हिँड्दा जानु भएको ल। तर हिमाल चाहिँ दामी आउँदो रहेछ क्या,
कुन कुन हिमालय अन्नपूर्ण माछा पुछ्री।
खै आउँदैन भयो मलाई त। फेरि त्यो चाहिँ हाम्रो गाउँ है साथीहरू, त्योभन्दा उतापट्टि डाँडो, त्यो चाहिँ नयाँ गाउँ भन्छ, त्योभन्दा उतापट्टि हाम्रो गाउँ केशवटार। यहाँ चाहिँ कोसेली प्याकिङ गर्दैछौँ है।
राजुको ससुरालीमा कुन कुन के के लाने भनेर के कसैले छ ल हेरौँ। यहाँ चाहिँ सुन्तला छ, यहाँ सिमी हो, अनि यहाँ चाहिँ रोटी भएको, यहाँ चाहिँ चामल चाहिँ सबै घरमा खाना भ्याउँदैन नि त, अनि गाउँघरमा यस्तै चामल पकाएर पठाइन्छ।
रोटी हो, चामल हो, मासु नि दिनुभयो चामलसँगै,
ए मासु पनि हेर्नु होला, मासु यता केरा, यता झन् अघि राजुले बोकेको चाहिँ यहाँ के छ हेर्नु है।
केरा।
ल हेर्नु ल,
यता राजुको श्रीमती, यता राजुको सासू भन्नु नि अब।
ए हजुर यतै राजुको ऊ माइजू, यता चाहिँ श्रीमतीलाई त चिन्नु भयो पहिलेदेखि, अस्ति हेर्नुभएको थियो हजुरहरूले भिडियो।
ए
ल हेर्नु ल, रोटी सबै लग्यो भने त केसोटो सबै लग्यो भने त बोक्न सक्दैन होला भन्ने आश है। ल हेर्नु ल, चामलै चामल भाग लाउँदा आइरहन है,
यहाँ सुन्तला पनि छ यी।
तर बोक्न त सक्दैन है, धेरै त नलैजाउँ भन्ने कुरो हाम्रो।
यो त बाबुलाई लगिदिने हो।
यता चाहिँ टक्क हाम्रो बाइक छ फेरि ट्याक्क पार्किङ आँगनमै छ नि बाजी होस्। तर मेरो यहाँ कभर झरेर अस्ति बाटो नराम्रो छ नि त, अफरोड छ, लास्टै अप्ठ्यारो छ यहाँ चाहिँ, कभरै खस्यो क्या थोत्रो बाइकको झन् कभरै झरेर हेर्नु होला है। अब यो चाहिँ दौली गएर हाल्नुपर्छ है नयाँ, सबैलाई हेर्नु तार सार चुडेर यता डोरी सोडी बाँधेर जोस् जति उयो गऱ्यो भने के जति थोत्रो देख्यो भने खुब तान्छ मेरो बाइकले। ल हेर्नु यो सिट पनि उक्किएर यो बानेको।
हजुरको दुइटै चार्जर हाल्नुभयो,
ल है साथी हाम्रो अहिले चाहिँ म ठ्याक्क आमडाँडामा छु।
उता त्यो एउटा छ त त्यता।
आमडाँडा ससुराली उहाँ छ भने यहाँनिर आमडाँडा
यो भएन भने कामै हुँदैन।
भदरश्रीको माइजूको माइतमा छौँ अहिले चाहिँ हामी आमडाँडामा। अब हामी चाहिँ टट्ट हिजो आयो अनि आज चाहिँ जान लागेको छ फेरि। कस्तो लाग्छ है गाउँघरमा यस्तै हो।
मेरो चार्जर अर्को चार्जर हुँदैन, 4-5 दिनसम्म चार्जै हुँदैन।
ए पोका पोकाइदिन्छ हेर्नु होला है। यहाँ मैले यसरी बोक्छ भने अर्को फेरि उहाँ भदैनीलाई बोक्न पर्छ फेरि है, भदैनी म भएर तिरपल लगाएर जानुपर्छ। अनि यहाँ चाहिँ नानी दुला दिली हुन्छ है भदरश्रीहरूको। ल जाउँ है अब, हामी त जान लागेको टक्क निस्क्यो। जाउँ है अब है। ल ल नुले गुमा भयो ल पिना पिन गाडी भयो। ल बाजे नुले, ल बुझे नुले है, त्यो गाह्रै
अहिले के होला, बाइक लैजान्छ होला है, बाइकमा हालेर लैजान्छ तिमीलाई यताबाट।
लास्टै अप्ठ्यारो है। ल भयो, फेरि हाम्रो ससुराली पस्नुपर्छ क्या एकचोटि चाहिँ है। कस्तो लाग्छ ससुराली पस्नुपर्छ? ल ल जाएको फेरि कानु ससुराली टाम्रो क्या कहीँ पनि।
उतै जाने होइन कसै?
ल है साथीहरू आइपुग्यो हामी टक्क लाएर। ल ठिक छ। ल फाइनली कति घन्टामा आइपुग्यो? अँ त अलिक बेर लाग्यो क्या है। ल हिँड्ने होला जिटी जाम्टो सबै बोकेर है।
खुट्टा त कस्तो
हजुर गाँजो बाइक ल्याउँ हिरोमा नि कानु त पछाडिमा हेर्नु नि।
म त गुडो
ल है साथी टक्क हामी चाहिँ आइपुगेछौँ अहिले चाहिँ घरमा, गुमाको घरमा। हाम्रो घर चाहिँ अलिकति माथि पर्छ। यहाँ चाहिँ अरू यहाँ बजार टोलमा आउँदैछौँ है, बजारको श्री घरमा। कता गयो? ल गुमा आइपुग्यो हामी त। हात धुनुपर्छ, हेर न मेरो हात कस्तो छ। गुमा ल आइपुग्यो हामी त।